नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, त्यसो त आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी रहेको छ तपाईँ हामीले गर्ने सिग्नेचरसँग सम्बन्धित रहेको छ। त्यसो त तपाईँ हाम्रो लेखाइ, बोलाइ तथा तपाईँ हामीले चाहिँ जुनसुकै वस्त्र आदि धारण गर्छौँ, सोको असर तपाईँ हाम्रो व्यक्तित्वमाथि अवश्यमेव परेको हुन्छ। र तपाईँ हामीले जब कुनै पनि चिजमा चाहिँ लेख्छौँ नि, जब कुनै पनि स्थानमा तपाईँ हामीले सिग्नेचर गर्छौँ, त्यति बेला तपाईँ हामीले आफ्नो सिग्नेचर कस्तो प्रकृतिको गर्छौँ सो कुराले चाहिँ तपाईँ हाम्रो व्यक्तित्वलाई झल्काएको हुन्छ। मैले आजको बसाइमा सोहीसँग सम्बन्धित रहेर एउटा जानकारी दिँदैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ हामीमध्ये जो कोहीले पनि सिग्नेचर गर्ने बेलामा जब कलम समाउँछौँ, सिग्नेचर गर्ने बेलामा मात्र नभइकन तपाईँ हामीले कुनै पनि चिज लेख्ने बेलामा जब तपाईँ हामीले कलम समाउँछौँ नि, त्यति बेला तपाईँ हाम्रो अक्षरको लिपि के कस्तो रहन्छ, सो लिपि र तपाईँ हामीले लेख्दा कसरी लेख्छौँ, सो कुराले तपाईँ हाम्रो व्यक्तित्व, तपाईँ हाम्रो विचारधारा आदिलाई समेत सङ्केत गर्छ। त्यसो त आजको बसाइमा चाहिँ मैले तपाईँले गर्ने सिग्नेचरसँग सम्बन्धित रहेर केही जानकारी दिँदैछु। तपाईँले मान्नुहोस्, तपाईँले कोही कुनै सिग्नेचर गर्नुभयो र त्यो सिग्नेचर गरिसके पछाडि तपाईँले आफ्नो सिग्नेचरको अन्त्यमा दुईटा लाइन खिच्नुहुन्छ यदि भने तपाईँको स्वभाव कस्तो छ त? यदि तपाईँले आफ्नो सिग्नेचरको अन्त्यमा दुईटा लाइन खिच्नुहुन्छ यदि भने तपाईँ भावुक प्रकृतिको हुनुहुन्छ। तपाईँ आफ्नो कुनै पनि निर्णय जुन हुन्छ नि, तपाईँले आफूले गरेको निर्णयका प्रति तपाईँले असुरक्षित महसुस गर्नुहुन्छ। यसको अर्थ तपाईँ आफ्नो जिन्दगीको कुनै पनि क्षेत्रमा चाहिँ असुरक्षित महसुस गर्नुहुन्छ, चाहे करियरको क्षेत्रमा होस्, चाहे आफ्नो पारिवारिक वातावरणको चाहिँ क्षेत्रमा होस्, चाहे तपाईँ चाहिँ आफ्नो आर्थिक मामलामा नै किन नहोस्, तपाईँ आफू असुरक्षित भएको महसुस गर्नुहुन्छ। यदि तपाईँले आफ्नो सिग्नेचरको तल दुईटा लाइन दिनुहुन्छ यदि भने तपाईँको पढाइ चाहिँ तपाईँको अपुरो तथा अधुरो रहेको हुनुपर्छ। या त तपाईँले पढाइ पुरा गर्नुभएको छ यदि भने, या त तपाईँले सब्जेक्ट परिवर्तन गरेर पढाइ पुरा गर्नुभएको छ, या त तपाईँले बिचमा ग्याप राखेर मात्रै पढाइलाई पुरा गर्नुभएको छ। यद्यपि तपाईँले आफ्नो सिग्नेचरको तल दुईटा लाइन दिने गर्नुहुन्छ यदि भने, सिधा दुईटा लाइन तान्नुहुन्छ सिग्नेचर गरिसके पछाडि यदि भने तपाईँको पढाइको क्षेत्रमा अवरोधको सामना गर्नुपर्ने हुन्छ। र तपाईँले सिग्नेचर गरिसके पछाडि दुईटा लाइन दिनुहुन्छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले आफूलाई चाहिँ अलिकता संयमित तरिकाले प्रस्तुत गर्न जरुरी हुन्छ। र तपाईँ धनवान त फेरि निश्चित हुनुहुन्छ, तर तपाईँ धनवान हुनुको बावजुद पनि तपाईँभित्र कन्जुसीको मात्रा चाहिँ अलि अधिक रहन्छ। तपाईँले आफ्नो कन्जुसीको मात्रालाई चाहिँ घटाउन जरुरी हुन्छ। आफ्नो सिग्नेचर गरिसके पछाडि दुईटा लाइन खिच्ने व्यक्तिहरू आफ्नो जीवनकालमा कुनै न कुनै हिसाबले जीवनमा श्रेष्ठ कोटिको धन आर्जन गरेर धनवान त हुन्छन् नै, तर पनि उनीहरूले आफूसँग जुन धन छ सो धनको प्रयोग, उपयोग र उपयोगिता गर्ने सिलसिलामा चाहिँ कन्जुसाइ प्रस्तुत गर्ने भएकाले तपाईँले पनि कहीँ न कहीँ आफ्नो जीवनकालमा यदि आफ्नो सिग्नेचरको तल दुईटा लाइन दिनुहुन्छ यदि भने तपाईँ चाहिँ धनवान भएर पनि तपाईँभित्र पनि कन्जुसीको भावना एवं धारणा चाहिँ रहेको हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।